दर्शक महानुभावहरू नमस्ते, सन्ध्याकालीन अभिवादन। यतिखेर म यो पारी सुन्दर बजार र वारी राइनासको बिचमा यो मर्स्याङ्दीको झुलुङ्गे पुलमा उभिरहेको छु। यहाँबाट यो राइनास र सुन्दर बजारलाई जोडिने पुल रहेको छ। मर्स्याङ्दी अत्यन्तै बढेको छ है। यो अब बर्खा यामको बेला मनाङदेखि लमजुङको सबै पानी अलमोस्ट आधा पानी मादी खोला बाहेक, मादी र चिपे बाहेक सबै पानी यहाँ बग्ने हुँदा अत्यधिक बढाव आएको छ। यता माथि हाम्रो माननीय डाक्टर टकराज गुरुङको घर, गण्डकी प्रदेश लमजुङ कबाट चाहिँ जित्न सफल हुनुभएको टकराज गुरुङको घर होटल रहेको छ, घर रहेको छ। यता पौदीको स्कुल, यता अत्यन्तै लामो पुल रहेको छ, झुलुङ्गे पुल। अब यहाँले तल हेर्न सक्नुहुनेछ, यो मर्स्याङ्दी कल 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 बगिरहेको छ। बग्दा बग्दै तल भने शिवको मन्दिर रहेको छ, जुन शिवको प्रतिमूर्ति, जुन प्रतिमूर्तिको यता जुन हल्का धुवाँ र बगैँचा जस्तो देखिन्छ, जुन चाहिँ सर्वोदय मानव आश्रम हो, जहाँ कृष्णराज गुलिया र नटलियाको संयुक्त आयोजना भन्नुपर्छ। माननीय पूर्व संविधान सभा सदस्य जगेन्द्रमान घलेको संसदीय विकास कोषबाट रहेको पैसाले अत्यन्तै राम्रो सम्पन्न वृद्धाश्रम बनेको छ, सर्वोदय वृद्धाश्रम। यद्यपि यो सानो शिवको मूर्ति भयो। यसरी नै कास्कीको पुम्दीकोटमा बनेकै शिवको मूर्ति जस्तै जस्तै यहाँ पारी मूर्ति बनिरहेको छ। बिच हुँदा कि भाग हुँदा यो चाँडै सम्पन्न हुनेछ भन्ने अपेक्षा लिन सकिन्छ। उताको बाटो भने माथि पौदीको बजारमा जोडिन्छ र यो डुम्रे बेसीजार चामेखण्डमा जोडिने बाटो हो। यो माथि तारुकोट रहेको छ भने यता तपाईँको तनहुँको भानु 10 रहेको छ। भानु 10को के भन्छ यो चोक रहेको छ। भिडियो हेरिसकेपछि सबैले लाइक, सब्सक्राइब र कमेन्ट गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद।